ब्रेकपछि समाचारमा स्वागत छ। स्थानीय तहको काम जनतासँग कर उठाउने मात्र होइन, त्यो कर जनताले अनुभूत गर्ने गरी विकास निर्माणका काममा खर्च गर्नुपर्ने हो। तर देशकै ठूलो काठमाडौं महानगरपालिकाले जनताले तिरेको कर विकास निर्माणमा लगाउनुको साटो कानुन विपरीत निजी बैंकमा मुद्दती खातामा जम्मा गरेको छ।
स्थानीय तहले जनताबाट उठाएको कर खर्च गर्न नसके कार्यपालिकाको बैठकबाट निर्णय गराई त्यस्तो रकम राज्यको सर्वसञ्चित कोषमा जम्मा गर्नुपर्छ। तर काठमाडौँ महानगरपालिकाले महानगरवासीले तिरेको करबाट उठेको करिब 1 अर्ब रुपैयाँ नबिल बैंकमा 9.5% ब्याज पाउने गरी मुद्दती खातामा राखेको छ। महानगर प्रमुख विद्यासुन्दर शाक्यले विकास निर्माणका काममा खर्च गर्नुपर्ने रकम ब्याजमा लगाउँदा महानगरको कार्यपालिकामा छलफलसम्म गराएनन्। यतिसम्म कि उपप्रमुख हरिप्रभा खड्की समेत यसबारे बेखबर छिन्।
होइन, मलाई त गराएको छैन। यदि त्यस्तो हो भने त मैले चाहिँ गराउनु पर्छ, हरेक कुराहरू पारदर्शिता हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। अब यसमा आगामी कदम भनेको त अब चाँडो से चाँडो मेयर साहबले मिटिङ कल गर्नु पर्यो। अब उहाँले गर्नु भएन भने मैले भए पनि अब कल गर्नुपर्ने अवस्थाहरू देखिएको छ।
शाक्यले महानगर प्रमुखमा निर्वाचित भए लगत्तै 3 महिनाभित्र घोषित 101 योजना पूरा गर्ने बाचा गरेका थिए। तर 2 वर्ष बितिसक्दा पनि महानगरवासीले त्यसको एक छेउ समेत अनुभव गर्न पाएका छैनन्। खानेपानी, प्रदूषण, ढल लगायतका समस्या जिउका तिउ छन्। अझ महानगरपालिका आफै भाडाको घरमा छ। तर प्रमुख शाक्यले भने महानगरपालिका विकास निर्माण भन्दा पनि साउ महाजन झैँ ब्याज खानेतर्फ अग्रसर गराएका छन्। जनताको करबाट प्राप्त रकम विकास निर्माणमा खर्च नगरेर ब्याजमा लगाउनु कानुन विपरीत समेत हो।
महानगरपालिका चलाएको भने व्यक्तिको हाम्रो चाहिँ घर चलाए जस्तो त होइन नि, आफ्नो व्यक्तिगत खाता चलाए जस्तो त हुँदैन। यो त सरकार हो, सरकारको आफ्नो जुन राजस्व हो, बाहिरबाट आउने चाहिँ जति पनि अनुदान हुन्छन्, ऋण हुन्छन्, त्यसलाई कसरी खर्च गर्ने, त्यसको लेखा कसरी राख्ने, त्यसको हिसाब किताब कसरी गर्ने भन्ने कुरा त तोकिएकै छ नि, हाम्रो ऐन कानुनमै तोकिएको छ। महानगरले पनि आफ्ना नियम विनियमहरू बनाएका छन्, त्यो आधारमा जानुपर्छ। तर अब यो कम्पनी चलाए जस्तो गरेर सरकार चलाउन त मिल्दैन।
हुन त शाक्य निर्वाचित भएदेखि नै विवादमा परेको परै छन्। जनप्रतिनिधिलाई मोबाइल वितरणको निर्णयदेखि आफ्ना लागि 2.75 करोडको गाडी खरिद गरेर विवादमा मुछिएका शाक्यको छवि रानी पोखरी पुनर्निर्माणमा कङ्क्रिट प्रयोग, खुला मञ्च अतिक्रमण र विकास बजेट ब्याजमा लगाएको विषयले थप धुमिल भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।